हेर्नुहोस् है, तपाईँलाई अप्पर मुस्ताङमा फेरि पनि स्वागत छ। अप्पर मुस्ताङको नेचुङ भन्ने ठाउँमा 3950को हाइटमा हुनुहुन्छ है तपाईँहरू। तलबाट आउँदाखेरि तपाईँलाई गाह्रो साह्रो केही टाउको साउको दुख्ने केही गाह्रो भएर छैन नि होइन? यहाँबाट जाँदा चाहिँ अझै गाह्रो हुनसक्छ क्या। अब चाहिँ 14 किलोमिटर 4600को हाइटमा पुग्नुहुन्छ तपाईँहरू।
4600को हाइटमा।
हजुर, 4600को हाइटमा पुग्नुहुन्छ। त्यसकारण यहाँ गाह्रो भएको मान्छेले चाहिँ माथि जाँदा अझै गाह्रो हुनसक्छ क्या। हाई लाग्ने समस्या हुन्छ, बान्ता हुन्छ, है, त्यो रिङ्गटा लाग्छ, त्यस्तो हुन्छ क्या। गाह्रो भएको छ भने चाहिँ यतै बस्नुहोस्, तपाईँहरू साथीहरूसँगै फर्किन सक्नुहुन्छ है। सुन्नुहोस् है, त्यो गाह्रो भएको छैन भने चाहिँ जानुहोस्।
हुन्छ।
तपाईँहरू अब यहाँदेखि 4600को हाइटमा चाहिँ कोरोला बोर्डर, चाइना, नेपाल र चाइना बिचको कोरोला बोर्डरमा जानुहुन्छ। त्यहाँ चाहिँ हाम्रो 24 नम्बर पिलर छ है। त्यो 24 नम्बर पिलर चाहिँ 10 गज क्षेत्रमा छ। 10 गज क्षेत्र भनेको चाहिँ दुवैतर्फको जमिन जोडिएको जमिनको बिचोबिच स्थानमा चाहिँ हाम्रो 24 नम्बर पिलर छ है। 24 नम्बर पिलरमा चाहिँ तपाईँहरू गइसकेपछि त्यो 24 नम्बर पिलरमा माथि क्या कुनै पनि सामानहरू क्या, टोपी, स्क्याप होइन, त्यसपछि त्यो पन्जाहरू, चस्माहरू, जुनसुकै सामान पनि, सानो सामान पनि त्यहाँ माथि राखेर फोटो खिच्ने काम नगर्नु होला, फोटो भिडियो गर्ने काम नगर्नु होला है। त्यसपछि गइसकेपछि त्यो पिलरलाई अडेस लाएर होइन, टेकेर अलिक नराम्रो तरिकाले फोटो खिच्ने काम नगरिदिनु होला है। त्यो चाहिँ गर्नु अलिक अलाउ छैन क्या।
नजिक गएर मात्रै
हजुर, त्यसको साइडमा बसेर चाहिँ त्यो 24 नम्बर पिलर देखिने गरी फोटो खिच्न पाउनुभयो, तर त्यसलाई अडेस लाएर टेकेर अलिक फोटो खिच्न पाउनुहुन्न है, त्यो चाहिँ छैन। त्यसपछि त्यहाँ गइसकेपछि चाहिँ के छ भन्दा हाम्रो पिल्लरदेखि अगाडि त्यो कारेतार छैन, कारेतारतिर धेरै अगाडि नगइदिनु होला है। त्यो चाहिँ तपाईँहरू चाइना छिर्न पाउनुहुन्न एक त होइन, चाइना छिर्न नपाए पनि तपाईँहरूले चाइनाको सामान ल्याउने क्रममा चाहिँ व्यापारी दिदी बहिनीहरू जान लाग्नु भएको छ, व्यापारीहरू गइराख्नु भएको छ, उहाँहरूको साथबाट चाहिँ सामान ल्याउन सक्नुहुन्छ। सामान ल्याउने क्रममा चाहिँ चक्लेटहरू, रक्सीहरू पाउँछ होइन, त्यो सामानहरू थोरै थोरै सामान ल्याउनु होला, यहाँबाट कसैलाई लगेर बेच बिक्री गर्छु भन्ने हिसाबले नलग्नु होला है। त्यही नै हो, अरू स्वास्थ्यको ख्याल गर्नु होला।
हस्, thank you.